सरकारी निकायको रेकर्डमै खोज्ने हो भने पनि प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा जारी भएको नागरिकता नम्बर फरक फरक भेटिन्छन्। उनको नागरिकता नम्बर मात्रै होइन, नाम समेत फरक फरक तरिकाले लेखिएका छन्। कतै केपी शर्मा ओली, कतै केपी शर्मा ओली त कतै केपी शर्मा ओली। यसले प्रधानमन्त्री ओलीको नागरिकतामाथि उठिरहेको सवाललाई थप पेचिलो बनाउँदै लगिरहेको छ। उसो भए के प्रधानमन्त्री ओलीले पनि एकवटा भन्दा बढी नागरिकता बोक्ने गरेका छन् त? यो सवाल उठेको यतिका दिन बितिसक्दा स्वयं प्रधानमन्त्री ओली किन बोलिरहेका छैनन्? यति भनिरहँदा अहिले नै तपाईँ पनि आफ्नो धारणा बनाइहाल्न हतार नगर्नुहोस्। प्रधानमन्त्रीमाथि शङ्का गरिहाल्ने अवस्थासम्म नपुग्नुहोस्। कुन सरकारी निकायमा कस्तो रेकर्ड भेटियो त्यसअघि त्यो जान्न खोजौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म टेकमान शाक्य। यदि तपाईँ हाम्रो च्यानलमा जोडिनु भएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोला। विभिन्न सरकारी निकायहरूमा खोज्दै जाँदा ओलीको नाममा फरक फरक नागरिकता नम्बर प्रयोग हुनुको खास कारण के हो? यसका पछाडि खास स्वार्थ के छ? यही प्रश्न तपाईहरूको मनमा पनि उब्जिरहेकै हुनुपर्छ। अनि नेकपा एमालेलाई माया गर्ने, प्रधानमन्त्री केपी शर्मा ओलीलाई केपी बा भन्न रुचाउने तपाईँ कतिजनाले चाहिँ यो फेक कागज बनाएर प्रधानमन्त्रीज्यूको चरित्र हत्या गर्ने प्रयास हुँदैछ है भन्न पनि सक्नुहुन्छ। जे जे सोच्दै हुनुहुन्छ त्यो तपाईँको विषय भयो, तर म भने न त केपी शर्मा ओलीको पक्षमा न त विपक्षमा, न त सामाजिक सञ्जालमा भाइरल भइरहेको कागज कृत्य हो भन्ने पक्षमा, न सक्कली नै हो भन्ने पक्षमा, मात्रै केही सरकारी निकायको रेकर्ड पल्टाएर हेर्ने पक्षमा छु। आउनुहोस्, सबैभन्दा पहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइरहेको केपी शर्मा ओली नाम लेखिएको कागजलाई हेरौँ। अहिलेलाई यसलाई कागज मात्रै भनेर बुझौँ। विभिन्न सरकारी निकायका रेकर्डहरू हेरिसकेपछि यो नेपाली नागरिकताकै सक्कली प्रमाणपत्र हो या नक्कली त्यसपछि निर्क्यौल गरौँला। सामाजिक सञ्जालमै छ्यापछ्याप्ती भइसकेको यो नेपाली नागरिकताको प्रमाणपत्रमा नागरिकता नम्बर 263/31395 लेखिएको छ। नाम थर केपी शर्मा ओली लेखिएको छ। नागरिकतामा उल्लेख भएको नागरिकता नम्बर र नामथरबारे एकैछिनमा चर्चा गर्छौँ, धैर्य गर्दै गर्नुहोला। त्यसअघि भने केपी शर्मा ओलीको यो फोटोलाई एकपल्ट निहालौँ, किनभने यही फोटोलाई लिएर अर्को एउटा समूहका सदस्यहरूले किर्ते दाबी गरिरहेका छन्। कसैले प्रधानमन्त्री ओलीलाई बदनाम गराउन किर्तेको प्रयास गरेको भनिरहेका छन्। यदि सक्कली हुन्थ्यो भने नागरिकतामा केपी शर्मा ओलीको जुङ्गा कसरी फुल्यो भनिरहेका छन्। तर त्यसको जवाफ केही मूलधार भनिएका सञ्चार माध्यमले दिइरहेका छन्। अनलाइन खबरले सबै विवरण ब्लर गरेर सार्वजनिक गरेको यो डकुमेन्टमा पनि यही तस्बिर देखिन्छ। अनलाइन खबर लगायतका सञ्चार माध्यमले नै आधिकारिक भन्दै यही तस्बिरसहितको डकुमेन्ट सार्वजनिक गरिरहँदा तपाईँ हामीले यो तस्बिरलाई सक्कली भन्ने कि नक्कली करार गर्ने त? त्यसो भए अनलाइन खबर जस्ता सञ्चार माध्यमहरू पनि फेक डकुमेन्टको शिकार भए कि? त्यसो पनि हुन सक्छन्। यदि त्यस्तो थियो भने सञ्चार माध्यममा आएका डकुमेन्ट समेत गलत छ भनेर प्रधानमन्त्री स्वयंले आधिकारिक पत्र किन सार्वजनिक नगरेका? अहिलेसम्म प्रधानमन्त्रीबाट त्यस्तो हुन किन सकिरहेको छैन? उसो भए भएको चाहिँ के हो त? जुङ्गा फुलेको यो तस्बिर नागरिकतामा कसरी प्रयोग हुन पुग्यो त? नेपाल प्रेसले सार्वजनिक गरेको डकुमेन्ट अनुसार प्रधानमन्त्री ओलीले यो नागरिकता 2045 साल भदौ 5 गते बनाएका थिए। त्यसपछि काठमाडौँ जिल्ला प्रशासनबाट 2070 साल असोज 14 गते त्यही नागरिकताको प्रतिलिपि जारी भयो। यो नागरिकताको प्रतिलिपि जारी हुने समयसम्ममा उनी 62 वर्षका भइसकेका थिए। 62 वर्षको उमेरमा काठमाडौँ जिल्ला प्रशासनबाट प्रतिलिपि जारी हुँदा उनले 62 वर्षको उमेरकै नयाँ तस्बिर नागरिकतामा प्रयोग ल्याए। त्यसैले 62 वर्षको उमेरको जुङ्गा फुलेको तस्बिर नागरिकतामा प्रयोग हुन पुगेको देखिन्छ। अब भने उनको नागरिकता नम्बरबारे चर्चा गरौँ। पर्खनुहोस् त एकैछिन है त। त्यसअघि उनको नामबारे पनि प्रश्न उठेको छ नि, त्यसबारे छलफल गरौँ। किनभने केही दिन अघि मात्रै दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाण यही नामका कारण फेक रहेको भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निष्कर्ष निकालिसकेको छ। दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाणमा कतै खड्ग प्रसाद ओली केपी शर्मा ओली, कतै खड्क प्रसाद ओली केपी शर्मा ओली उल्लेख गरिएको थियो। अब यो सार्वजनिक भएको प्रमाणमा भने सबैतिर केपी शर्मा ओली उल्लेख छ। सार्वजनिक सञ्जालमा भाइरल भएको, अनलाइन खबरले सार्वजनिक गरेको र नेपाल प्रेसले सार्वजनिक गरेको प्रमाणपत्रमा पनि यही नै नाम उल्लेख छ। तर उनको आधिकारिक नागरिकताको प्रमाणपत्र भन्दै सार्वजनिक भएको प्रमाणभन्दा फरक नाम अरू सरकारी निकायहरूमा भेटिन्छन्। सञ्चार माध्यममा प्रकाशित र सामाजिक सञ्जालमा भाइरल बनिरहेको नामसँग संसद सचिवालयको विवरणले मेल खान्छ, जहाँ के र पीको पछाडि डट चिन्ह देखिन्छ भने ओलीलाई कोष्टकमा राखिएको छ। संसद सचिवालयको रेकर्डसँग अर्को तथ्याङ्क पनि मेल खान्छ। भाइरल भइरहेको प्रमाणमा उल्लेख गरिएको नागरिकता नम्बर र संसद सचिवालयमा उल्लेख गरिएको नागरिकता नम्बर एउटै छ, जुन नम्बर हो 263/31395।
यतिन्जेलसम्म आइपुग्दा भाइरल भइरहेको डकुमेन्टमा कुनै कैफियत देखिँदैन, तर तपाईले नयाँ ट्विस्ट थाहा पाउनुहुन्छ जब मतदाता नामावलीको यो विवरण हेर्नुहुन्छ। फोटोसहितको यो मतदाता नामावलीको रेकर्डमा न त नाम मिल्छ न त नागरिकता नम्बर नै। यी दुवै प्रमाणलाई दाँजेर हेर्ने हो भने यो सबै कसरी भयो? यो देख्ने बित्तिकै तपाईँ कतिजना छक्क परिसक्नु भयो होला। कतै अर्कै केपी शर्मा ओली पो हुन् कि भन्ने लाग्न पनि सक्छ। तर तस्बिरमा देखिएका यी दुवै एउटै केपी शर्मा ओली हुन् जो अहिले देशको प्रधानमन्त्री छन्। यसरी नामको लेखाइमा किन फरक भयो होला त? कतै मतदाता परिचय पत्रमा टाइपिङ मिस्टेक पो भयो कि भन्ने पनि लाग्न सक्छ। यदि त्यस्तो हेलचेक्राइँ थियो भने अहिलेसम्म सच्याउने प्रयास किन नगरेको होला त? प्रश्न प्रधानमन्त्री ओलीतिर नै सोधिन्छ। यो दुईवटा निकायको रेकर्डलाई हेरेर मात्रै के विश्वास गर्नु? एकपटक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा गएर पनि हेरौँ न त। लौ यता त झन् नामको लेखाइ नै अर्कै छ, जहाँ अघि देखाइएको नागरिकता अनुसारले लेखिएकै भेटिएन। मतदाता परिचय पत्रमा लेखिएको जस्तो पनि देखिएन। सम्भवतः नेपालीमा लेख्दा यस्तो भएको हो कि भन्ने लाग्न पनि सक्छ। लौ त्यसो भए अङ्ग्रेजी संस्करणमा हेरौँ न त, यहाँ पनि केपी शर्मा ओली नै लेखिएको छ। नेपाली नागरिकताको प्रमाणपत्र र संसद सचिवालयमा उल्लेख गरिएको नागरिकता नम्बर एउटै छ। के र पीको पछाडि डट राखिएको छ। कोष्टकमा ओली देखिन्छ, तर मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइटमा नेपाली र अङ्ग्रेजी दुवै संस्करणमा यो मिल्दै मिल्दैन। त्यसो भए लेख्न नै नजान्ने कर्मचारीहरूले प्रधानमन्त्री ओलीको नाम नै बिगारिदिए कि भनेर एकैछिनलाई कर्मचारीतिर दोष थुपारिदिउँ है त। सकिन्छ भने उनै कर्मचारीहरूलाई नै सत्तो सराप पनि गर्न भ्याउँ। अब गृह मन्त्रालयको अर्को वेबसाइटतिर जाउँ, किनभने केपी शर्मा ओली कुनै समय गृहमन्त्री पनि थिए। 2051 साल मङ्सिर 24 गतेदेखि 2052 साल असोज 5 गतेसम्म उनी गृहमन्त्री बनेका थिए। त्यो रेकर्डमा समेत प्रधानमन्त्री ओलीको नागरिकता र मतदाता नामावली अनुसारको नामको लेखाइ मिल्दैन। यतिसम्म कि नेकपा एमालेको आधिकारिक वेबसाइट cpnuml.org मा समेत उनको नागरिकतामा लेखिएको जस्तो नाम भेटिएन। त्यसो भए के त केपी शर्मा ओली नाम लेखिएर सार्वजनिक भइरहेको प्रमाण फेक हो त? यदि त्यो फेक थियो भने संसद सचिवालयको रेकर्डमा चाहिँ किन त्यही नाम र त्यही नागरिकता नम्बर मिल्यो त? यही लेखाइको नामलाई सञ्चार माध्यम र सीआईबीले समेत किन आधिकारिकता मान्यो त? दुर्गा प्रसाईले सार्वजनिक गरेको प्रमाणमा उल्लेख भएको नाम र हस्ताक्षरलाई किन किर्ते भनियो? सीआईबीले नै भनिसकेपछि हामीले पनि त्यसलाई विश्वास गरौँ। खैर, दुर्गा प्रसाईले किर्ते काम गरेकै कारण अहिले उनी प्रहरी हिरासतमा पुगेका छन्। तर के यसो भन्दैमा हरेक सरकारी निकायमा देखिएका फरक लेखाइलाई चाहिँ टाइपिङ मिस्टेक या कर्मचारीको हेलचेक्राइ मात्रै भनेर बस्ने हो त? लौ ठिकै छ, एकैछिनलाई सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका प्रमाणहरू फेक नै हुन्, किर्ते नै थियो भनेर एकैछिनलाई मानौ। त्यसो भए फोटोसहितको मतदाता नामावली र सङ्घीय संसदमा भेटिएको रेकर्डमा भेटिएको नागरिकताको प्रमाणपत्रको नम्बर चाहिँ किन फरक फरक भए त? यी दुवै निकाय सरकारी होइनन् र? भाइरल भइरहेको नागरिकताको प्रमाणपत्रको नम्बर र संसद सचिवालयको रेकर्डमा भेटिएको प्रमाणपत्र नम्बर किन एउटै भेटिए त? सरकारी निकायहरूमा नागरिकताको प्रतिलिपि पेश गर्दा त्यो निकायले जिल्ला प्रशासन कार्यालयले जारी गरेको नागरिकतामा जसरी लेखिएको छ त्यसरी नै लेखिनुपर्ने होइन र? यतिसम्म कि उनको नागरिकताको नाम र विभिन्न वेबसाइटमा उल्लेख नाम किन एउटै भेटिएन? नागरिकतामा राखिएको कोष्टक कहाँ हरायो? के यी प्रमाणहरूले प्रधानमन्त्री ओलीको नागरिकतामाथि प्रश्न उठाउन सक्ने ठाउँ छैन र? यसले त कतै प्रधानमन्त्री ओलीले हस्ताक्षर पनि फरक फरक गर्छन् कि क्या हो भन्ने अर्कल तपाईँ कतिले गरिसक्नु भएको होला। कम्बोडियाको टेलिकममा छुट्टै प्रमाणपत्रहरू पेश गरेर छुट्टै हस्ताक्षर प्रयोग गरेर लगानी गरेको पो हो कि क्या हो त भन्ने लख काट्न पनि थालिसक्नु भएको होला। जसले जे भने पनि म चाहिँ कसैलाई केही भन्ने अवस्थामा छैन, कसैलाई आरोप थुपार्ने हैसियत पनि राख्दिनँ। कुन प्रमाण चाहिँ प्रधानमन्त्री ओलीको खास सक्कली प्रमाण हुन् भन्नलाई मेरो हुत्तीले नभ्याउन सक्छ। अनि सरकारी कर्मचारीकै लापरवाहीले यो सब भएको भनेर पनि आरोप लगाउन सक्ने अवस्थामा छैन, किनभने एउटा दुईटा निकाय होइन, हरेक सरकारी निकायमा नाम लेख्ने तरिका फरक फरक भेटियो, नागरिकता नम्बर नै फरक भेटिए। यदि अनुसन्धानको सवाल बन्यो भने खास भएको के हो त्यो बाहिर आउला नै। बाँकी यो भिडियो हेर्दै गर्नुभएका तपाईँले आफू खुसी व्याख्यात्मक विश्लेषण गर्न सक्नुहुने भयो। अर्को भिडियोमा फेरि अर्को नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ।